नमस्कार, डिआर लोगब युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामी नेपालको इतिहासबाट 500वटा महत्त्वपूर्ण प्रश्नहरूको छलफल गर्नेछौँ। विगतका लोकसेवाहरूमा बारम्बार सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण जीके क्वेसनको छलफल गर्नेछौँ। यसमा आजको सेसनमा पार्ट 1बाट 100वटा प्रश्न हुनेछ। प्रश्न सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा सर्वप्रथम शासन गर्ने वंश कुन हो? अप्सन ए किराँत वंश, अप्सन बी गोपाल वंश, अप्सन सी सोम वंश, अप्सन डी लिच्छवी वंश। नेपालमा सर्वप्रथम शासन गर्ने वंश गोपाल वंश हो। प्रश्न नम्बर 2 रहेको छ, अन्तिम गोपाल वंशी राजा को हुन्? एच्छे गुप्त। किराँतकालमा अन्तरपञ्चाली भन्नाले के बुझिन्थ्यो? यसको सही उत्तर हुन्छ गाउँ प्रशासक। काठमाडौँ उपत्यकामा मानव बस्ती बसाल्ने प्रमाणिक पात्र को हुन्? यसको सही जवाब हुन्छ मञ्जुश्री। नेपालको इतिहासमा आदर्श शासक भनेर कसलाई चिनिन्छ? यसको सही जवाब छ अंशुवर्मा। चागुनारायण मन्दिर कसले निर्माण गरेका हुन्? Option A Mandev. नेपालमा द्वैत शासनको अन्त्य कसले गरेका हुन्? Option A Narendradev. लिच्छवीकालमा कुथेर अड्डाको मुख्य कार्य के हो? के हुन्थ्यो, के थियो? राजस्व सङ्कलन। प्रश्न नम्बर 9, नेपाल मण्डलको अवधारणा सर्वप्रथम कसले ल्याएका हुन्? Option A Anshuvarma. लिच्छवीका कुलकेतु पदावती धारण गर्ने राजा को हुन्? शिवदेव प्रथम। भिरकुटीलाई तिब्बतमा के नामले चिनिन्थ्यो? हरितारा। पशुपतिनाथको मन्दिर कसले बनाएका हुन्? प्रचण्डदेव। कान्तिपुर सहरको स्थापना कसले गरेका हुन्? गुणकामदेव। पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनेको छ? शिखर शैली। 15औं शताब्दीको महान सुधारक भनेर कुन मल्ल राजालाई चिनिन्छ? जयस्थिति मल्ल। प्रश्न नम्बर 16, नेपाललाई 15 राज्यमा विभाजन गर्ने राजा को हुन्? एच्छे मल्ल। भक्तपुरको 55 ध्याले दरबार कसले बनाएका हुन्? भूपतेन्द्र मल्ल। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल। स्त्रीको भेषमा जात्रा हेर्ने राजा को हुन्? जयप्रकाश मल्ल। रानी पोखरीको निर्माण विक्रम सम्वत 1727मा कसले गरेका हुन्? प्रताप मल्ल। नेपालको इतिहासमा स्वामी निर्गुणानन्द भनेर कसलाई चिनिन्छ? रणबहादुर शाह। पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 1779 पौष 27 गते। पृथ्वीनारायण शाहको नुवाकोटमाथि कहिले विजय प्राप्त गरे? विक्रम सम्वत 1801 असोज 25 गते। माथि कहिले विजय प्राप्त गरे? अप्सन सी विक्रम सम्वत 1822 चैत 3 गते। उपदेश वा दिव्योपदेश कसको कृति मानिन्छ? पृथ्वीनारायण शाह। कालु पाण्डेको मृत्यु कुन युद्धमा भएको हो? किर्तिपुरको पहिलो युद्धमा। नेपाल अङ्ग्रेज युद्ध 1814देखि 1816 हुँदा नेपालका प्रधानमन्त्री को थिए? भीमसेन थापा। सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? गजराज मिश्र र चन्द्रशेखर उपाध्याय। जिउँदो बाघ भनेर कसलाई चिनिन्छ? अमरसिंह थापा। नालापानीको युद्धमा अङ्ग्रेजी फौजको नेतृत्व कसले गरेका थिए? जनरल गिलेस्पी। प्रश्न नम्बर 31, नेपालमा मन्त्रीमण्डलको गठन गर्ने पहिलो राजा को हुन्? श्री 5 त्रिभुवन। कोत पर्व कहिले घटेको थियो? विक्रम सम्वत 2003 असोज 2 गते। भण्डारखाल पर्व कहिले घटेको थियो? विक्रम सम्वत 1903 कार्तिक 12 गते। नेपालको पहिलो मुलुकी ऐन कहिले जारी भएको हो? विक्रम सम्वत 1910 पुस 7 गते। जङ्गबहादुर राणाको बेलायत भ्रमण कहिले भएको हो? कहिले भएको थियो? 1907 सनमा 1850मा। नेपालमा नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुर कहिले फिर्ता भएको हो? विक्रम सम्वत 1917मा। नेपालका कुन प्रधानमन्त्रीलाई रुन्चे प्रधानमन्त्री भनिन्छ? पद्म शमशेर। दास प्रथाको अन्त्य गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, 1981मा। नेपालमा जनगणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालादेखि। मकै पर्व कहिले भएको थियो? विक्रम सम्वत 1977मा। नेपालको इतिहासमा धनकुटे राजा भनेर कसलाई चिनिन्छ? Option A Dev Shamsher. खड्ग निशान अड्डाको स्थापना कसले गरेका हुन्? Option A Chandra Shamsher. नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते जुद्ध शमशेरको पालामा। प्रश्न नम्बर 44, 4 शहीदलाई मृत्युदण्ड कहिले दिएको थियो? यसको अप्सन ए विक्रम सम्वत 1997 माघ 10, 12 र 14 गते, क्रमशः 10 गते, 12 गते र 14 गते।
प्रश्न नम्बर 45, प्रजा परिषदको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1993 जेठ 20 गते। दिल्ली सम्झौता कहिले भएको थियो? 1951 फेब्रुअरीमा, विक्रम सम्वत 2007 फागुन 1 र 2 गते। नेपालको पहिलो आम निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2015 फागुन 7 गते। प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइराला कहिले नियुक्ति भएका थिए? विक्रम सम्वत 2016 जेठ 13 गते। को मार्फत पञ्चायती व्यवस्थाको सुरुवात कहिले भयो? विक्रम सम्वत 2017 पुस 1 गते महेन्द्रद्वारा। नेपाललाई 75 जिल्लामा कहिले विभाजन गरियो? विक्रम सम्वत 2018 वैशाख 1 गते। नेपाललाई 4 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? विक्रम सम्वत 2029 असार 13 गते। नेपाललाई 5 विकास क्षेत्र कहिले कायम गरियो? विक्रम सम्वत 2037 असोज 26 गते। गाउँ फर्क राष्ट्रिय अभियान कहिले सुरु भएको थियो? विक्रम सम्वत 2024मा। जन्म सङ्ग्रहको घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2036 जेठ 10 गते। जन्म सङ्ग्रह कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2037 वैशाख 20 गते। नेपालको इतिहासमा सुधारिएको पञ्चायत भन्नाले कुन समयलाई चिनिन्छ? अप्सन ए जन्म सङ्ग्रहपछिको समय। प्रश्न नम्बर 57, विक्रम 2046 सालको जनआन्दोलन कहिले सुरु भएको थियो? विक्रम सम्वत 2046 फागुन 7 गते। बहुदलीय व्यवस्थाको पुनर्स्थापन कहिले भएको हो? विक्रम सम्वत 2046 चैत 26 गते। नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भयो? विक्रम सम्वत 2047 कार्तिक 13 गते। 46 सालको आन्दोलनका सर्वोच्च कमान्डर को थिए? गणेशमान सिंह। नेपालमा शिक्षित कोपा भनेर चिनिने राजा को हुन्? श्री 5 वीरेन्द्र। नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव राजा वीरेन्द्रले कहिले राखेका थिए? विक्रम सम्वत 2031 फागुन 13 गते आफ्नो राज्याभिषेकको अवसरमा। नेपालमा माओवादी सशस्त्र द्वन्द्व कहिले सुरु भयो? विक्रम सम्वत 2052 फागुन 1 गते। चर्चित नारायणी दरबार हत्याकाण्ड कहिले भएको थियो? विक्रम सम्वत 2058 जेठ 19 गते। राजा ज्ञानेन्द्रले शासन सत्ता प्रत्यक्ष रूपमा कहिले हात लिएका थिए? विक्रम सम्वत 2061 फागुन 19 गते। दोस्रो जनआन्दोलन 19 दिने आन्दोलन कहिले सुरु भएको थियो? विक्रम सम्वत 2062 चैत्र 24 गते। दोस्रो जनआन्दोलन कहिले सफल भयो? संसद पुनर्स्थापनाको लागि भएको आन्दोलन कहिले संसद पुनर्स्थापना भयो? विक्रम सम्वत 2063 वैशाख 11 गते। विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2063 मक्सिर 5 गते। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? विक्रम सम्वत 2063 माघ 1 गते। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र कहिले घोषणा गरियो? विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट। नेपालको पहिलो राष्ट्रपति को हुन्? डाक्टर रामवरण यादव। पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2064 चैत 28 गते। दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2070 मक्सिर 4 गते। नेपालको संविधान हालको कहिले जारी भएको? विक्रम सम्वत 2072 असोज 3 गते। नेपालको संविधान 2072मा कति भाग, कति धारा, कति अनुसूची छन्? 35 भाग, 308 धारा, 9 अनुसूची। लिच्छवीकालमा कुन भाषा सरकारी कामकाजको भाषा थियो? Option A Sanskrit. पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? एचए मल्ल। बिस्केट जात्राको सुरुवात कसले गरेका हुन्? जगज्योति मल्ल। नेपालमा सर्वप्रथम कागज बनाउने कार्यको सुरुवात कसको पालामा भएको? अप्सन बी मल्लकाल। नेपालको इतिहासमा एक हप्ताको राजा भनेर कसलाई चिनिन्छ? अप्सन ए दिपेन्द्र वीर विक्रम शाह, हत्याकाण्डपछि कोमामा हुँदा घोषित। प्रश्न नम्बर 81, पहिलो पटक सिंहदरबार आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट, विक्रम सम्वत 2030 सालमा। बुलेट महाराज भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्य। प्रश्न नम्बर 83, नेपालको इतिहासमा खलङ्गाको युद्ध कुन ठाउँको युद्धलाई भनिन्छ? अप्सन ए नालापानी। शहीद गेटको डिजाइनर को हुन्? शङ्करनाथ रिमाल। भण्डारखाल पर्व कहिले भएको थियो? विक्रम सम्वत 2003 फागुन कार्तिक 12 गते। विक्रम सम्वत 2003 कार्तिक 12 गते। नेपालमा प्रथम बजेट कहिले प्रस्तुत गरिएको हो? विक्रम सम्वत 2008 माघ 21 गते मातृका प्रसाद कोइरालाको पालामा। शान्तिश्री उपनामले चिनिने राजा को हुन्? प्रचण्डदेव। लिप्सीकालमा राजस्व सङ्कलन गर्ने केन्द्रलाई के भनिन्थ्यो? कुथेर। नेपालमा सतीप्रथाको अन्त्य गर्ने घोषणा कहिले भयो? विक्रम सम्वत 1977 असार 25 गते। सुगौली सन्धि हुनुअघि नेपालको पश्चिम सीमा कहाँसम्म पुगेको थियो? सतलजसँग, सतलज नदी। नेपालको मिकियाभेली भनेर कसलाई चिनिन्छ? भीमसेन थापा। भूकम्पमा परी मर्ने राजा को हुन्? अभय मल्ल। गोर्खा राज्यको स्थापना कहिले भएको थियो? 1616 भाद्र 25 गते द्रव्य शाहद्वारा। लिच्छवीकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त। अंशुवर्मा सुरुमा यही पदमा थिए। चागुनारायणको स्तम्भलेख कुन लिपिमा कुदिएको छ? गुप्त लिपिमा। गोरखापत्रको प्रकाशन कहिले भएको हो? विक्रम सम्वत 1958 वैशाख 24 गते। नेपालमा दास प्रथाको अन्त्य हुँदा कति दासीहरू थिए? करिब 60,000 दासीहरू थिए। नेपालको पहिलो इन्जिनियर को हुन्? किशोर नरसिंह राणा, सिंहदरबारको डिजाइन गर्ने। नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको? विक्रम सम्वत 2013 जेठ 8 गते। राष्ट्रिय योजना आयोगको स्थापना कहिले भएको? विक्रम सम्वत 2013 पहिलो पञ्चवर्षीय योजनासँगै। हस् साथीहरू, भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यसको सुझाव सल्लाह दिनुहोला। यसको पार्ट 2 पनि छिटै आउनेछ। धन्यवाद।